नमस्कार, बुक्स बाई हेमन्तको अर्को नयाँ एपिसोडमा स्वागत छ यहाँलाई। आज हामी स्टिफन कोभीको प्रसिद्ध पुस्तक The Seven Habits of Highly Effective People को संक्षिप्त अडियो बुकलाई प्रस्तुत गर्दैछौँ। यो पुस्तकलाई विश्वभरका करोडौँ मानिसहरूले जीवन परिवर्तन गर्ने मार्गदर्शनका रूपमा लिएका छन्। कोभीले यसमा सातवटा आदत अथवा बानीहरूबारे व्याख्या गरेका छन्, जसले तपाईँको व्यक्तिगत र व्यावसायिक दुवै जीवनलाई असाधारण प्रभावकारी बनाउन सक्छ। पहिलो आदत, बी प्रोएक्टिभ, सक्रिय बन्नुहोस्। कोभी भन्छन्, प्रभावकारी मानिसहरू सधैँ परिस्थितिले होइन, आफ्नो निर्णयले जीवनलाई अगाडि बढाउँछन्। प्रतिक्रिया मात्र जनाउने होइन, परिस्थिति सुधार्न अघि बढ्ने जिम्मेवारी लिनु नै सक्रियताको चिन्ह हो। जब तपाईँ आफ्नो सोच, बोली र काममा नियन्त्रण राख्नुहुन्छ, तब तपाईँ अरूले होइन, आफैले जीवनको दिशा तय गर्नुहुन्छ। दोस्रो आदत, Begin with the end in mind। अन्तिम परिणामलाई मनमा राखेर सुरु गर्नुहोस्। कुनै काम सुरु गर्दा त्यसको अन्तिम परिणामलाई कल्पना गर्नुहोस्। तपाईँ जीवनमा के बन्न चाहनुहुन्छ, कुन उपलब्धि हासिल गर्न चाहनुहुन्छ, त्यसको स्पष्ट दृष्टिकोण बनाएपछि मात्रै दैनिक निर्णयहरू गर्नुहोस्। यसले तपाईँलाई लक्ष्य अनुरूप काम गर्न प्रेरित गर्छ। तेस्रो आदत, पुट फर्स्ट थिङ्स फर्स्ट। प्राथमिकतालाई प्राथमिकता दिनुहोस्। जीवनमा धेरै काम हुन्छन्, तर सबै काम महत्त्वपूर्ण हुँदैनन्। कोभी भन्छन्, प्रभावकारी मानिसहरू सबै महत्त्वपूर्ण तर अत्यावश्यक नदेखिने कामहरूमा ध्यान दिन्छन्, जस्तै योजना बनाउने, सम्बन्ध सुदृढ गर्ने, स्वास्थ्यमा लगानी गर्ने। यसले दीर्घकालीन सफलताको आधार तयार गर्छ। चौथो आदत, थिङ्क विन विन। दुवै पक्षलाई जिताउने सोच राख्नुहोस्। व्यक्तिगत वा व्यावसायिक सम्बन्धमा अरूलाई हराउन मात्र ध्यान दिने होइन, दुवै पक्षलाई फाइदा हुने बाटो खोज्नु नै दीर्घकालीन सहकार्यको आधार हो। विन विन सोचले विश्वास, साझेदारी र दीर्घकालीन सम्बन्ध निर्माण गर्छ। पाँचौं आदत, Seek first to understand, then to be understood। अरूलाई बुझ्न खोज्नुहोस्, त्यसपछि मात्र आफूलाई बुझाउन प्रयास गर्नुहोस्। जब तपाईँ अरूको दृष्टिकोण बुझ्नुहुन्छ, तब तपाईँको सन्देश अझै गहिरो र प्रभावकारी हुन्छ। छैटौँ आदत, सिनर्जाइज। सहकार्यबाट नयाँ शक्ति सृजना गर्नुहोस्। दुई वा दुईभन्दा बढी मानिसको विचार, क्षमताले मिलेर नयाँ, अझै राम्रो समाधान जन्माउँछ। यसलाई कोभीले सिनर्जी भनेका छन्। सहयोग र सहकार्यले जुन परिणाम दिन्छ, त्यो एक्लै पाएको भन्दा सधैँ ठूलो हुन्छ। सातौं आदत, शार्पन द स्व। निरन्तर आत्मनवीकरण गर्नुहोस्। मानसिक, शारीरिक, सामाजिक र आध्यात्मिक जीवनलाई सन्तुलित राख्न समय निकाल्नुहोस्। व्यायाम, ध्यान, अध्ययन, सम्बन्धलाई मजबुत बनाउने अभ्यास, यी सबैले तपाईँलाई ताजा, ऊर्जाशील र दीर्घकालीन प्रभावकारी बनाउँछ। निष्कर्ष, The Seven Habits of Highly Effective Peopleले सफलता केवल बाहिरी उपलब्धि होइन, तर आन्तरिक परिवर्तन र बानीहरूको परिणाम हो भनेर भनिरहेको छ। त्यसैले सक्रिय बन्ने, लक्ष्य स्पष्ट गर्ने, प्राथमिकतालाई प्राथमिकता दिने, सहकार्य गर्ने, अरूलाई बुझ्ने, सामूहिक शक्ति सृजना गर्ने र निरन्तर आत्मसुधार गर्ने मानिस नै जीवनमा साँच्चीकै प्रभावकारी हुन्छ भनेर भनिरहेको छ। यो सँगै आजको एपिसोडलाई यतिमै बिट मार्दै अर्को एपिसोडमा नयाँ पुस्तकको सारांशसहित बिदा हुन चाहन्छौँ। हाम्रो यो अडियो बुकलाई साथीभाइहरूमाझ सेयर गर्न नभुल्नुहोला। धन्यवाद।